हार्दिक स्वागत गर्दछु। कपिल विथ युको लाइभ सेसन अन्तर्गत आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, चाँगु नारायण नगरपालिकाका मेयर, नेकपाका केन्द्रीय सदस्य आदरणीय, अहिले पनि अध्ययनशील हुनुहुन्छ, के भन्ने के नभन्ने छान्दै हुनुहुन्छ। र हामी एक घण्टा चाँगु नारायण नगरपालिकाको विकास निर्माण, कोभिड पछिको चाँगु नारायण नगरपालिकाका गतिविधि र समसामयिक विषय, राजनैतिक विषय लगायतमा हामी कुरा गर्नेछौँ। र तपाईँको केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म त्यो प्रश्नलाई यहाँ सम्बोधन गराउने प्रयास गर्नेछु। र कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई। हार्दिक स्वागत छ यो लाइभ सेसनमा।
हजुर, धन्यवाद छ। युवा साहित्यकार गीतकार कपिल कसवालज्यू, जो मेरो एकदम आदरणीय मित्र समेत हुनुहुन्छ, स्वागत पनि छ यहाँलाई, धन्यवाद पनि छ।
धन्यवाद। हजुर, नगरपालिकाको प्राङ्गणमा छौँ हामी। कोभिडको सङ्क्रमण अथवा लकडाउनले तपाईँको दैनिकीमा पारेको प्रभावबाट सुरु गरौँ। तपाईँको व्यक्तिगत दैनिकीमा के प्रभाव पार्यो कोभिडले?
सुरुका दिनहरूमा प्रभाव पार्यो। चैत महिनाका सुरुका हप्तामा हामीलाई अन्योल पनि भयो, के गर्ने हो के नगर्ने हो, कसरी अघि बढ्ने हो भन्ने हिसाबले हामी एउटा नयाँ अनपेक्षित यो कोभिड-19 संसारभरिकै सबैका निम्ति अनपेक्षित थियो। मान्छेहरूले अनुमान नगरेको, तयारी नगरेको, नसोचेको त्यो त्यस्तो थियो। हामी पनि अन्यलमा थियौँ। तर सुरु त्यसपछि सामान्यतया दैनिकी जीवनमा खासै प्रभावले फेरबदल ल्याएन। जति पहिला खटिन्थ्यो त्यतिकै अहिले पनि खट्नु परेको छ, त्योभन्दा बढी खट्नु परेको छ। फरक यति छ, कामका प्रकृतिहरू, खटाइका प्रकृतिहरू, समस्याहरू अलग अलग किसिमका छन्, अलग अलग प्रकृतिका छन्। त्यसमा भिन्नता जरुर छ, तर त्यत्रो तात्विक जीवनचर्यामा दैनिक काम गराइमा त्यति धेरै फरक पनि छैन।
व्यस्तता त्यस्तै छ, दैनिक 17-18 घन्टाको खटाइ अहिले पनि निरन्तर छ, मतलब
छ, 15-16मा आएको होला अहिले।
15-16 घन्टा खट्दै हुनुहुन्छ जनताको सेवामा।
हजुर,
नगरपालिकाकै कुरा गर्दाखेरि व्यक्तिगत कुरा त भइहाल्यो, नगरपालिकाको गतिविधिमा कोभिडले केही प्रभाव पार्यो त?
पक्कै पनि कोभिड अगाडि हामीले एउटा सपना थियो, एउटा हाम्रो रोड म्याप थियो। हामी यो नगरपालिकालाई यसरी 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 हामी गर्छौँ, बाटो हामी यतिसम्म बनाउँछौँ, खानेपानीको यो व्यवस्थापन गर्छौँ, शिक्षामा यो कुरा गर्छौँ, स्वास्थ्यमा यो कुरा, खेलकुदमा, पर्यटनमा हाम्रा एउटा खास प्लानहरू थिए, भिजनहरू थिए।
हजुर।
त्यसका निम्ति बजेट कार्यक्रमहरू थियो, रिसोर्सेसहरू परिचालनको। त्यो कुरामा यसले फरक ल्यायो, पुरै चेन्ज ल्यायो। जस्तो यहाँलाई उदाहरणको रूपमा भनौँ, हामीले यसपालि पाँचौँ सातौँ नगरसभा गऱ्यौँ। पहिलो, तेस्रो, पाँचौँ तिनवटै नगरसभाको बजेट सेसनको तिन अथवा यो विगत 3 वर्षको हाम्रो कार्यक्रमको फोकस चाहिँ भौतिक पूर्वाधारमा थियो। रोडहरू बनाउने, खानेपानीको कुरा गर्ने, पर्यटन पूर्वाधारको कुरा गर्ने, खास गरी पूर्वाधारमै हामी केन्द्रित थियौँ, ध्यान पनि थियो र बजेट पनि हाम्रो त्यसमा फोकस थियो।
हजुर। हजुर।
अब अहिले हाम्रो त्यो चिज परिवर्तन भयो। यसपालि हामी सामाजिक क्षेत्रमा लाग्यौँ। स्वास्थ्य, शिक्षा, रोजगार, कृषि, पर्यटन, यस्तो विषयलाई हामीले फोकस गऱ्यौँ र भौतिक पूर्वाधारलाई हामीले दोस्रो नम्बरमा राख्नुपर्ने स्थिति आयो। त्यसकारण अब यसले परिवर्तन त व्यापकै ल्यायो। अब हामीले के सोच्यौँ भने अब सडक बनाउने कुरा हामीले जे जति हाम्रो प्लानमा थियो, तयारीमा थियो, त्यो कुरा अब हामी गर्न सक्दैनौँ यो कार्यकालमा भन्ने हिसाबले हामीले हाम्रो रोड म्यापलाई परिवर्तन गऱ्यौँ। त्यस हिसाबको नगरपालिकाले गर्ने कामहरूमा परिवर्तन भएको छ, जनताको दैनिक जीवनमा परिवर्तन भएको छ।
हजुर।
हिजो सहरी जनसङ्ख्या एकैछिन फुर्सद नहुने खालको थियो, अब अहिले अब एकैछिन फुर्सद नहुने मान्छे अब काम नहुने मान्छेमा परिवर्तन भएको छ। घरमै बस्नुपर्ने, कोही अपरिचित देख्दा पनि अलि फ्रिक्वेन्टली भेट्न भएको मान्छे देख्दा डराउनु पर्ने, यो हिसाबले चाहिँ नि सामाजिक जीवन एउटा पुरै परिवर्तन भएको अवस्था छ।
अलि तातो विषयबाट प्रवेश गरौँ। यो कोभिडको कुरा भयो।
हजुर,
भारतीय मिडियाले तपाईँको पार्टीको अध्यक्षलाई जोडेर, चीनको राजदूतलाई जोडेर जुन ओलीको इस्किया भनेर जस्तो खालको प्रचार प्रसार गरिरहेको छ, यो विषयमा तपाईँको धारणा के छ?
वास्तवमा यो भारतीय मिडिया कुरा चाहिँ भारतीय मिडिया कालोलाई सेतो, सेतोलाई कालो भन्न सक्ने मिडियाबाजी त्यो खालको गर्न सक्ने भारतीय मिडिया छ। कहिलेकाहीँ त त्यही भारतीय मिडियाबाट नेपाली मिडिया पनि प्रभावित भएको हो कि जस्तो पनि फिल हुन्छ। तर एउटा भिन्नता के छ भने भारत, मैले यो पछिल्लो कालापानीदेखि लिएर चीन भारतको द्वन्द्वदेखि लिएर हाम्रो चाहिँ नि नक्सा प्रकाशन र नक्सा संविधान संशोधनको विषयसम्म आइपुग्दा अलिकति मैले जे समय पाउँछु त्यो समयको टाइममा हेर्दाखेरि भारतीय मिडिया, भारतीय संस्थापन पक्षको कुनै पनि मिडिया विरोध गर्दैन, एकदम फ्यान छ, मोदीलाई देउता जस्तो मान्छन्। तर हाम्रो मिडिया, कुनै पनि मिडियाले हाम्रो प्रधानमन्त्रीलाई समर्थन गर्दैन, हाम्रो संस्थापन पक्षलाई समर्थन गर्दैन भन्न सकिन्छ। यो खालको भिन्नता छ। हाम्रो क्रिटिकल मुभमेन्टबाट अगाडि आएको, त्यो ट्रेडिसनबाट अगाडि आएको मिडिया छ। जहिले पनि हाम्रो चाहिँ संस्थापन पक्षको विरोध गर्ने, त्यो न्युज चाहिँ बिक्ने, त्यो खालको हाम्रो मिडिया छ। र भारतले उसको विशाल सञ्चार क्षमतालाई आफ्नो निहित स्वार्थका निम्ति गलत ढङ्गले मिसयुज गर्ने, मिडियाहरू गलत ढङ्गले प्रयोग गर्ने, त्यसैको एउटा श्रृङ्खला एकदम निकृष्ट तल्लो स्तरमा एउटा सार्वभौम देशको छिमेकी अझ मित्र राष्ट्रको प्रधानमन्त्रीको व्यक्तिगत जीवनीको बारेमा, चरित्रको बारेमा जुन निकृष्ट ढङ्गले प्रचारबाजी गरियो, त्यसको निम्ति म खेद व्यक्त दुःख व्यक्त गर्दछु। र तत्काल नेपाल सरकारले आफ्नो कूटनैतिक च्यानल प्रयोग गरेर भारत सरकारसँग यस बारेमा स्पष्टीकरण माग्नुपर्छ, खोज्नुपर्छ र यो कुरा चाहिँ बन्द गर्नुपर्छ भारतीय मिडियाले भन्ने म माग गर्न चाहन्छु।
निजी क्षेत्रले भारतीय सम्पूर्ण च्यानलहरूलाई बन्द गरेका छन् र सरकारले कुनै प्रतिक्रिया जनाएको छैन भनिन्छ र हामी चाहन्छौँ त्यो खालको एक्सन लियोस् जसले भारतीय मिडिया र भारतीय सरकार एक हिसाबले उसले सबक सिकोस्, त्यो निर्णय गरोस् भन्ने चाहन्छु म व्यक्तिगत रूपमा र तपाईँको त्यसैमा केन्द्रित भएको पाएँ। र यहीसँग जोडेर हेर्दाखेरि सीमा विवादको कुरा पनि आउँछ। अस्ति भर्खर नेपाल सरकारले ऐतिहासिक राष्ट्रिय एकता कायम गरेर त्यो सर्वोच्च एकता मार्फत एउटा नक्सा जारी गर्यो र त्यो नक्साको विवाद चरम चुलीमा रहेको छ र भारतले वार्ता समेत गर्न चाहिरहेको छैन। अब तपाईँ नेकपाको नेता पनि हुनुहुन्छ र सम्बन्धित कुरा पनि भएको कारणले यो विषयमा तपाईँको धारणा के छ? सीमा विवादको विषय के हो र यसको अब समाधानको उपाय के हो तपाईँको विचारमा?
वास्तवमा कालापानी, लिम्पियाधुरा, लिपुलेको जुन सीमा विवादको कुरा छ, वास्तवमा म व्यक्तिगत रूपमा पनि त्यो ठाउँमा गएको छु 58 सालमा, प्रत्यक्ष आँखाले त्यो देखेको छु।
हजुर।
त्यो हाम्रो भूमि हो। 62 सालदेखि त्यो भूमि इन्डियाले प्रयोग गरेको छ। उसले ITBP भन्छ, इन्डो टिबेटन बोर्डर पुलिस भनेर उसले त्यो फोर्सलाई त्यहाँ राखेको छ। हामीलाई पनि जान दिँदैन त्यहाँ। त्यस छाङ्ग्रो भएर टिङ्कर भएर हिँड्नुपर्ने स्थिति छ। त्यसरी उसले एकलौटी रूपमा कब्जा गरेको। आजसम्मको कुनै शासकहरूले यो बारेमा राम्रोसँग कुरा उठाउने र त्यो भूमि फिर्ता लिने पहल गर्न सकेनन्, कुनै पार्टीहरूले गर्न सकेनन्।
ओके।
र अहिले हाम्रो पार्टी को नेतृत्वमा बनेको सरकार, केपी ओलीको नेतृत्वको सरकार छ। हाम्रो पार्टीले निर्णय गरेर, सचिवालयमा निर्णय भएर, प्रधानमन्त्रीले कदम लिएर यो चाहिँ नि नक्सा प्रकाशन गर्ने कुरा भएको छ। संविधान संशोधन भएको छ र त्यहाँबाट चाहिँ नि हाम्रो त्यो भूमिलाई हाम्रो आधिकारिक नक्साभित्र समावेश गरेको छ। एकदमै उल्लेखनीय कदम छ। यो बारेमा छलफल गरौँ, कुरा गरौँ भनेर भारतसँग हाम्रो नेपाल सरकारले भन्दा भारतले सधैँ इग्नोर गर्दै आयो। जब हामीले संविधान संशोधन गरेर त्यो हाम्रो आधिकारिक नक्साभित्र राख्यौँ तब यसबारेमा कुरा गर्नुपर्छ भन्ने हिसाबले भारत चाहिँ आएको छ। एउटा आदि हामीले सफलता प्राप्त गरेका छौँ। अब डायलग गरेर इन्डियन आर्मीलाई त्यहाँबाट हटाउने, त्यो ठाउँ हाम्रो प्रशासनिक हिसाबले पनि त्यो विस्तार गर्ने एउटा काम हाम्रो बाँकी छ। अर्को यो पेन्डामिकको स्थिति सहज भइसकेपछि त्यसको बदलामा रिभेन्जमा भारत सरकारले नेपालप्रति जुन कुनै कदम चाल्न सक्छ, त्यस्तो कदम कुनै जुनसुकै अप्रिय कदम चाल्यो भने पनि हाम्रो छिमेकीले मित्रता संयमता गुमायो भने पनि त्यसका निम्ति पनि फेस गर्ने हिसाबले हामी नेपालीहरू जेसुकै परे पनि सहन सक्ने हिसाबले हामी नेपालीहरू तयार भएर बस्नुपर्छ।
पक्कै पनि यही विषयमा नेकपामा आन्तरिक द्वन्द्व चर्किएको छ। केपी ओली प्रधानमन्त्रीज्यूको समर्थनमा नारा जुलुस गराउनेदेखि पार्टीगत जुन
हजुर हो
विभाजन सम्मका छन्, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो त अब अलिकति हामी एउटा प्रजातान्त्रिक पार्टी, त्यो हिसाबले हामी विवाद, बहस, छलफल, अन्तर्क्रियाबाटै हामी हुर्केर आएका छौँ। त्यो यहाँलाई थाहा छ, 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि आजसम्म धेरै धेरै अनेकौँ श्रृङ्खलाहरू पार गर्दै हामी आइसकेका छौँ। र हामी 2 वर्ष अगाडि दुईटा नेपालका महत्त्वपूर्ण पार्टी भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर आएका छौँ। हाम्रा पृष्ठभूमिको हिसाबले, हाम्रा अभ्यासहरूका हिसाबले, स्कुलिङका हिसाबले हामी फरक फरक धारबाट पनि आएका छौँ। हामी नेकपा, पूर्व नेकपा एमाले भित्रै पनि समस्याहरू थिए। नेकपा माओवादी केन्द्र आइसकेपछि पनि हामीसँग शक्ति पनि बढेको छ, अवसरहरू पनि का सम्भावनाहरू धेरै बढेका छन् र चुनौतीहरू पनि सँगसँगै बढेका छन्। यो पनि सँगै मिलाएर जाने पनि एउटा चुनौती हो। यहाँलाई म एउटा उदाहरण दिउँ। दुईटा नदी मिसिएपछि केही किलोमिटर तलसम्म त्यो दुईटा नदीको पानीको स्वाद र तिनीहरूको रङ फरक फरक हुन्छ। नदी त्यो तुरुन्तै घुलमिल हुँदैन। दुईटा किनारमा धेरै तलको किलोमिटरसम्म तपाईँ 2-3 किलोमिटर तलसम्म पनि त्यो पानीको टेस्ट फरक हुन्छ, कलर फरक हुन्छ। त्यो हिसाबले हामी दुईटा पार्टी मिलेर आएको हुनाले यसको स्वाद रङ फरक हुनु स्वाभाविक पनि छ। त्यसमा पनि अहिलेको विवाद त्यस्तो मात्रै पनि देखिँदैन। फेरि पूर्व माओवादीहरू पनि दुई कितामा, पूर्व साबिक एमालेहरू पनि दुई कितामा उभिएको जस्तो देखिन्छ अहिलेको विवाद। त्यस कारण पार्टीभित्रका केही समस्याहरू छन् पक्कै पनि। ती समस्याहरूलाई छलफल गरेर, बैठक गरेर, वार्ता गरेर नै समाधान गर्नुपर्छ र त्यही हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले बजारमा चले जस्तो हलुवा नेकपा फुट्ने होइन, यो अझ शक्तिशाली भएर एकता, सङ्घर्ष, विचार, मिन्थन, छलफल, समझदारी र अझ बलियो एकताबाट नै यो अगाडि बढ्छ।
अब नगरपालिकामा प्रवेश गरौँ।
हजुर हजुर,
नगरपालिकाले लगभग निर्वाचनपछि 3 वर्षको कार्यकाल तपाईँले पुरा गर्दै हुनुहुन्छ र यो अवधिमा नगरपालिकाले सोचेका विकास निर्माणहरू अगाडि बढ्दैछ अथवा कुन कुन योजनाहरू चाहिँ ठुल्ठुला योजनाहरू अथवा सानातिना योजनाहरू के के चाहिँ जनताको लागि छन् यहाँ?
मैले अघि अलिकति सङ्केत गरेँ, हामीले जे प्लान प्रोग्राम बनाएर हामी अघि बढ्दै थियौँ त्यसमा केही यो कोभिडको, यो पेन्डामिकको कारणले, केही महामारीको कारणले केही फेरबदल पक्कै पनि आएको छ। तर यो विषम परिस्थितिलाई, यो अप्ठ्यारोलाई हामीले चुनौतीको रूपमा पनि लिएका छौँ। फेरि चुनौती सँगसँगै अवसर पनि आउँछ, यसले हामीलाई अवसर पनि दिन सक्छ भन्ने हिसाबले पनि हामीले लिएका छौँ।
पक्कै पनि।
खास गरी हामीले भौतिक पूर्वाधारमा हामी गर्दैछौँ। सडकहरूको हाम्रो करिब 400 रोडहरू। चाँगुनारायण नगरपालिका काठमाडौँ उपत्यकाको भौगोलिक दृष्टिले सबभन्दा ठुलो नगरपालिका हो। अत्यन्त एक एक भन्ने हाम्रो पोलिसी छ, त्यो बमोजिम हामी काम गर्दैछौँ। हामी एक वर्ष पुरा गर्छौँ भन्ने स्पिडमा हामी काम गरिरहेका छौँ। अलिकति हामीलाई यो महामारीले ब्रेक लाग्यो, तर पनि हामी त्यो पुरा गर्न सक्छौँ भन्ने विश्वास छ। त्यो सँगसँगै अत्यन्त सुन्दर पर्यटकीय नगरी हो चाँगुनारायण। नगरकोट जस्तो विश्वविख्यात प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न सकिने ठाउँ चाँगुनारायण नगर फेर मन्दिर जो विश्व सम्पदा सूचीमा पनि पर्छ। यो लगायत अरू धेरै पर्यटकीय स्थानहरू छन्। त्यो ठाउँ चाहिँ हाम्रा गौरवहरू हुन्, हाम्रा संरक्षण गर्ने, तिनलाई ब्युटिफाई गर्ने हिसाबले हामी काम गर्दैछौँ। एउटा ठुलो वन छ, त्यो वनलाई हामी मान्छेको आय आर्जनसँग, रोजगारीसँग, हरियो वन नेपालको धन भनेर मात्रै राख्ने होइन कि वनमा चाहिँ बहुमूल्य जडीबुटीहरू लगाउने, फलफुलहरू लगाउने र त्योबाट चाहिँ आय आर्जन पनि गर्ने हिसाबले हामी त्यो काम पनि गर्दैछौँ। यी विभिन्न कामहरू हामी एकसाथ गर्दैछौँ। र अहिलेसम्मको गरेको काममा सन्तुष्ट, अहिलेसम्म जति गर्न पर्थ्यो त्यति गरिएको छ भन्ने मलाई लाग्छ।
ठुला आयोजनाहरू यहाँ वीर हस्पिटल निर्माण गर्नेदेखि खेल मैदान, अन्तर्राष्ट्रिय रङ्गशाला, त्यसलाई पनि जोडौँ के छ?
पक्कै पनि यहाँले कुरा उठाउनुभयो। वीर हस्पिटलको यहाँ विस्तारको कार्यक्रम छ। 1500 शय्यासम्मको अत्याधुनिक वीर अस्पतालको करिब यो 30 देखि 40 अरबसम्मको प्रोजेक्ट हुन्छ। यो राष्ट्रिय गौरवको आयोजना हुन्छ। यो आयोजनालाई यहाँ विस्तार गर्न नेपाल सरकारले प्रस्ताव गरेको छ, नीति कार्यक्रममा आएको छ। हामी पनि त्यसमा स्थानीय स्तरबाट गर्न सकिने कामहरूका निम्ति निरन्तर लागिरहेका छौँ। तर यो महामारीको कारण चिनिया प्राविधिक टोली आएर यसको डिपिआर बनाउने भन्ने कुरा थियो। यो महामारीले अहिले त्यो 6 महिना पछाडि धकेलिएको छ। नेपाल इन्जिनियरिङ कलेजको लामो विवाद यहाँलाई थाहा छ।
हो,
त्यसपछि यो एक ठाउँ एउटा दुर्घटना हुनबाट बचेको छ।
त्यो विषयलाई पनि अलिकति जोड्नुहोस् न।
अब त्यसलाई चाहिँ सर्भिसिङ गरेर फेरि त्यसले नयाँ उडान सुरु गर्नुपर्ने छ। त्यसको पनि हामी तयारीमा अब भावी मोडालिटीको बारेमा हामी छलफल गर्दैछौँ। त्यो सँगसँगै चाँगुनारायण मन्दिर परिसरमा हामी 1000 सिँढी बनाउँदैछौँ, कलात्मक सिँढी तल साङ्द भन्ने ठाउँबाट मन्दिरसम्म जाने बनाउँदैछौँ। मल्लकालीन पोखरीहरू रहेछ, 9वटा पोखरीहरू चाँगुनारायण मन्दिरको वरिपरि, त्यसको हामी जीर्णोद्धार गर्दैछौँ। त्यहाँ परिक्रमा मार्ग बनाउँदैछौँ। चाँगुनारायणदेखि नगरकोट जाने पर्यटन पदमार्ग हामी बनाउँदैछौँ। त्यस्तै नगरकोटमा भट्टेडोडामा पर्यटक पदमार्ग बनाउँदैछौँ। हरिगुरु मार्ग हाम्रो दिवंगत प्रदेश सभाको सांसद हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। उहाँको सम्झनामा हामीले 8 किलोमिटर लामो हरिगुरु मार्ग कालोपत्र गऱ्यौँ। त्यस्तै उहाँको स्मृति प्रदेश सरकारको सहकार्यमा प्रदेश सरकारले 50 लाख पैसा त्यसलाई विनियोजन गरेको छ। हामीले एउटा मोहन पोखरीदेखि महादेव पोखरीसम्म 4.5 किलोमिटर लामो छ भने इको ट्रेल बनाएका छौँ। आनन्द लिनुभएको छ कि छैन, त्यो चाहिँ पर्याप्त पदमार्ग हो, त्यसको पनि हामी काम हुँदैछ। वडा नम्बर 7 को भङ्गेरी डाँडामा हामी एउटा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने कुरा गर्दैछौँ। तपाईँसँग यहाँ कुरा गरिरहँदा नेपाल सरकारको खेलकुद मन्त्री अहिले त्यो निरीक्षण गर्न आइसक्नु भएको छ। त्यस हिसाबले मलाई त्यहाँ जान, उहाँलाई रिसिभ गर्न, स्वागत गर्न हतार भएको छ। त्यो रङ्गशाला, प्रस्तावित रङ्गशाला हेर्न हिसाबले उहाँ आउनु भएको छ र उहाँ सँगसँगै मान्यज्यूहरू पनि आउनु भएको छ। त्यो काम गर्दैछौँ। वडा नम्बर 8 को बोजिलीमा एउटा पर्यटकीय चाहिँ नि ड्याम हामी विस्तार विकास गर्दैछौँ। त्यो हिसाबले यी आयोजनाहरू छन्, यसमा हामी निरन्तर लागिरहेका छौँ। यी हाम्रा चाँगुनारायणका गौरवका आयोजनाहरू हुन्। त्यसै गरी वडा नम्बर 6 र 7 को बिचमा वनपदरीदेखि पाँचतोला गाउँमा सङ्घीय सरकारको सहकार्यमा एउटा चाहिँ झोलिङ्गे पुल पनि हामी बनाउँदैछौँ यो वर्ष।
र केही प्रश्न यहाँ आएको छ दर्शक महानुभावहरूको, यो च्यामासिङ रोडको विषयमा के छ भनेर सोध्नु भएको छ, त्यो विषयमा
च्यामासिङ नाला सडकको कुरा गर्नुभएको होला यहाँहरूले। च्यामासिङ नाला चाहिँ सडक भक्तपुर नाला रोड भन्छौँ हामी।
मनोज केसीजीले सोध्नु भएको छ।
त्यो चाहिँ त्यो रोड कस्तो छ भने दुई जिल्लाको 4वटा नगरपालिकालाई जोड्ने रोड छ। सडक विभागले त्यसलाई सहायक राजमार्ग भन्छ। स्ट्राटेजिक रोड नेटवर्कभित्र परेको रोड हो। त्यो चाहिँ नेसनल लेभलबाट पिकअप गर्नुपर्ने। गत वर्ष हामीले ओभरले गर्ने 4-5 करोड नगरपालिकाले पनि हालौँ र त्यसको चाहिँ नि त्यसमाथि त्यो खाल्डाखुल्ली खुनेर ओभरले गरौँ भनेर हामीले प्लान बनाएका थियौँ। फेरि सडक विभागले नेपाल सरकारले 10 करोड पैसा छुट्यायो भन्ने कुराले हामीले एउटै रोडमा डबल गर्नु हुँदैन भनेर पछि हट्यौँ। 10 करोडमा 5 करोड काभ्रे साइड, 5 करोड भक्तपुर साइडमा खर्च गर्ने गरी उहाँहरूले टेन्डर गर्नुभएको रहेछ। त्यो टेन्डर पनि हामीसँग सरसल्लाह नभइकन टेन्डर भएको हुनाले आवश्यक ठाउँमा भन्दा अलिकति अहिले नै आवश्यक नपरेको ठाउँमा पनि अलिकति लगानी केही त आवश्यक ठाउँमा पनि भइरहेको छ। त्यस कारण अब यो वर्ष चाहिँ हामी त्यसलाई त्यसमा गर्ने आसफाल्ट चाहिँ हाल्ने योजनामा छौँ।
अरुण श्रेष्ठजीले सोध्नु भएको छ, मेयर साहबज्यू नमस्कार, चाँगु नगरपालिकाको वडा नम्बर 1 जाने फैटोका गणेश मन्दिर जाने देखि रोका गाउँ वडा जाने बाटो कहिले पिच हुन्छ, जनताले यसबाट कहिले मुक्त हुने भनेर सोध्नु भएको छ अरुण श्रेष्ठजीले।
ठिक छ, धन्यवाद। यहाँले देखिराख्नु भएको होला त्यो सडकमा काम भइरहेको छ। त्यो सडकमा 1 करोड यो चालु वर्षको बजेटमा ठेक्का भएर काम भइरहेको छ। त्यो 1 करोडको ठेकेदारले ढिलो गरेको कारणले समयमा काम हुन सकेन।
तर अहिले पनि काम भइरहेको छ र त्यसको लागि हामीले पुस मसान्तसम्म म्याद थपेका छौँ। त्यो पैसा बजेट फ्रिज हुँदैन, त्यो काम हुन्छ। त्यो काम कति हुन्छ त्यसपछि बाँकी कामलाई हामी फेरि निर्णय गरेर अगाडि बढ्छौँ।
र निकै व्यस्त हुनुहुन्छ अहिले। खेल मैदान रङ्गशाला उद्घाटनको लागि, उद्घाटन निरीक्षणको लागि मुख्यमन्त्री आउँदै हुनुहुन्छ, खेलकुद मन्त्री आउँदै हुनुहुन्छ र त्यहाँ जानुपर्ने उहाँको व्यस्तता छ र त्यस कारणले हामी छोटो कुराकानी गरिरहेका छौँ र जति कुराकानी भएको छ एकदम सान्दर्भिक र उपयुक्त भएको छ।
निरीक्षण, खेलकुद मन्त्री,
र अब अलिकति विकास निर्माणको सबै काममा सफलता मिलोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। र अब केही व्यक्तिगत कुरा गरौँ छोट्याउँदै। र व्यक्तिगत कुरा गर्दाखेरि भक्तपुर गीतको सहकार्य गऱ्यौँ हामीले। त्यो गीतमा तपाईँले पनि अभिनय गर्नुभयो र भक्तपुर गीत राम्रो बन्यो र जसरी भक्तपुर नगर के चाँगुनारायण नगरपालिकाले पहिलो प्रस्तावमै हामीलाई आर्थिकदेखि सबै किसिमको सहयोग गर्नुभयो त्यो गीत निर्माण गर्नलाई, त्यसको लागि म व्यक्तिगत गायकको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो गीत भक्तपुरको चाहिँ मनसुन गीतको रूपमा प्रयोग गर्नुभएको छ। म यो गीतको चर्चा गरिरहँदा यसको रचयिता
चट्याङ मास्टर।
चट्याङ मास्टर जो हाम्रो भक्तपुरवासी हो, भक्तपुरमा जन्मिनु भएको, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसको एउटा परिकल्पना गरेर यसलाई भक्तपुरको गीत बनाउने हिसाबमा कपिलजीहरू जे टिम चाहिँ तपाईँहरू लाग्नुभयो, त्यो नगर्दा चाहिँ मेरो कर्तव्य पुरा हुँदैन भन्ने हिसाबले मलाई लाग्यो। आर्थिक हिसाबले जे सकिन्छ हामीले सहयोग गऱ्यौँ, भौतिक हिसाबले पनि सहयोग गऱ्यौँ र त्यो दिनानुदिन त्यसको लोकप्रियता बढ्दैछ, त्यो अझै लोकप्रिय हुँदै जाओस् यसको शुभकामना पनि म भन्न चाहन्छु। र आज यो समयमा मैले दर्शकहरूको जे प्रश्नहरू मैले रिसिभ गरिरहेको छु अथवा जतिले सोध्ने सोच्नु भएको थियो, जे समय मैले निर्धारण गरेको थिएँ, मन्त्रीज्यू अलिक ढिलो आउनुहुन्छ कि भन्ने पनि मेरो अपेक्षा थियो, तर उहाँ फिल्डमा आइसक्नुभयो। म उहाँलाई स्वागत गर्ने मान्छे यहाँ छु। त्यस हिसाबले म कपिलजी मार्फत यो लाइभ कुराकानी मार्फत यहाँहरू सबैसँग, दर्शकहरूसँग, श्रोताहरूसँग, प्रश्नकर्ताहरूसँग विनम्रतापूर्वक म एकदमै सरी भन्दै क्षमा माग्दै आजको यो कुराकानी चाहिँ यहीँ अन्त्य गरौँ। फेरि अर्को पालि भेटौँला। धन्यवाद।
पक्कै पनि। र यो व्यस्तताको समय बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। र जतिले प्रश्न गर्नुभयो, जतिले हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लाइभ जुन पेजबाट आइरहेको छ कपिल कस्पाल श्रेष्ठ, त्यसलाई सेयर गरिदिनु होला बढीभन्दा बढी श्रोता दर्शकसम्म पुर्याउनको लागि भन्दै, र बाँकी जति पनि विकास निर्माणदेखि नगरको जति पनि गतिविधि छ त्यसमा सफलता मिलोस् र तपाईँको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु, समृद्धि र राजनीतिक उचाइको शुभकामना दिँदै आजको कार्यक्रम अझै सफल बनोस् भन्ने शुभकामना दिँदै यो लाइभबाट व्यक्तिगत कुराकानी गर्न पाइनँ मैले, व्यक्तिगत धेरै कुराकानी खोतल्ने मन थियो र अर्को कुनै दिन हामी बसेर त्यो खोतल्नेछौँ।
कुरा गर्नेछौँ।
र आजको यो लाइभबाट भने हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते, शुभ दिन।
नमस्ते। यो एउटा तपाईँलाई।